कुनै रेडियो कुनै टेलिभिजन मार्फत सँगै सहयात्रा गरेको, मभन्दा अलिकति उमेरले र धेरै अनुभवले उहाँ सिनियर हो, अनुभवी हो र अहिले एक हिसाबले भन्यो भने राजनीतिक अथवा चाहिँ सामाजिक अथवा व्यक्तिगत हिसाबले उहाँको होराइजन क्षितिज एकदमै फराकिलो छ र उहाँसँग हामीले विगतदेखि सँगै सहकार्य गरेको हो, साथी हो, उहाँ चाहिँ नि महत्त्वपूर्ण व्यक्तित्व हो, त्यो यहाँहरूलाई भन्नै परेन। लामिछानेजीको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउँ, योभन्दा सम्भवतः 25-26 वर्ष अगाडिदेखि हामी सँगै कुनै रेडियो कुनै टेलिभिजन मार्फत सँगै सहयात्रा गरेको, मभन्दा अलिकति उमेरले र धेरै अनुभवले उहाँ सिनियर हो, अनुभवी हो र अहिले एक हिसाबले भन्यो भने राजनीतिक अथवा चाहिँ सामाजिक अथवा व्यक्तिगत हिसाबले उहाँको होराइजन क्षितिज एकदमै फराकिलो छ र उहाँसँग हामीले विगतदेखि सँगै सहकार्य गरेको हो, साथी हो, उहाँ चाहिँ नि महत्त्वपूर्ण व्यक्तित्व हो, त्यो यहाँहरूलाई भन्नै परेन। अब अहिले उहाँ राजनीतिमा आउनुभयो, अब म के गर्ने भन्ने तपाईँको प्रश्न छ भनेदेखि अहिले यहाँहरूलाई म जानकारी गराउँछु। म अहिले सरकारको प्रवक्ता छु र अहिले म सञ्चार तथा सूचना प्रविधि मन्त्री छु। यो सरकारको दायित्व के हो भनेदेखि हामीले जसरी पनि फागुन 21 मा चुनाव गराउनु छ, सुशासन कायम गर्नु छ र भ्रष्टाचार नियन्त्रणको लागि कदमहरू चाल्नु छ र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा हामीलाई असफल हुने छुट छैन, सफल हुने छुट छ। त्यसैले मेरो प्रथम दायित्व सम्माननीय प्रधानमन्त्रीज्यूलाई सफल बनाउने, सम्माननीय प्रधानमन्त्रीज्यू सफल हुनु भनेको सरकार सफल हुनु हो, सरकार सफल हुनु भनेको चाहिँ देश सफल हुनु हो। त्यसैले देशलाई सफल बनाउनतिर लाग्नुपर्नेछ। अरू बाँकी कुराहरू चाहिँ अब के हुन्छ त, राजनीतिमा आउने नआउने, कसरी अगाडि बढ्ने, के गर्ने भन्ने कुराहरू चाहिँ समयलाई छोडौँ र तपाईँहरूको चाहनालाई पनि छोडौँ।
सरकारको तर्फबाट कानुन तथा उद्योग मन्त्री अनिल सिन्हाज्यू, जगदीश खरेलज्यू सञ्चार मन्त्री तथा सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकार अजय भद्र खनालज्यू, उहाँहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभापति डिपी अर्याल, उपसभापति डाक्टर स्वर्णिम वाग्ले, महामन्त्री कविन्द्र बुर्लाकोटी, सहमहामन्त्री विपिन आचार्य, म प्रवक्ता मनिष झा लगायत अन्य केन्द्रीय सदस्यहरूज्यूको उपस्थिति पनि रहेको थियो। यसमा हामीले बुँदागत रूपमा सुरुमा उहाँहरूको धारणा, यो भ्रमणको उद्देश्य बारेमा चर्चा गऱ्यौँ। त्यसपछि हामीले त्यसमा आफ्नो धारणा राख्यौँ र त्यसपछि हामीले केही दुवै पक्षबाट प्रतिबद्धता, राजनीतिक प्रतिबद्धताहरू व्यक्त गरेर बैठक सकायौँ। सरकारको तर्फबाट अघि प्रवक्ता जगदीश खरेलज्यूले भन्नुभएको जस्तै विगतमा यस्तो अभ्यासहरू भएको पाइँदैन थियो। सबैजना सरकारलाई भेट्नको लागि वा सरकार पक्ष सत्तालाई भेट्नको लागि सिंहदरबार जानु पर्थ्यो। अहिले सरकारले पार्टी कार्यालयहरूमा पुगेर यो राजनीति, सकारात्मक राजनीति र निर्वाचनको वातावरण बनाउनको लागि जुन पहल गरिरहनु भएको छ त्यसलाई हामीले एकदमै सकारात्मक रूपमा, सम्मानजनक रूपमा व्यक्त गऱ्यौँ। अघि जुन प्रतिस्पर्धा भइराखेको छ, घर दैलो भइराखेको छ, यसले चुनावी माहौल बनाउनको लागि उहाँहरूलाई सघाइराखेको छ। गृह प्रशासनले जुन किसिमको तयारी गरिराखेको छ त्यसले उहाँहरूको सकारात्मक क्षमता र इन्टेन्सनको म्यासेज पनि दिइराखेको छ, त्यसको पनि हामीले प्रशंसा गऱ्यौँ र यसरी नै हामी सघाइरहनेछौँ र तपाईँहरूको साथमा छौँ। निर्वाचनको माहौल बनाउनलाई हामी हाम्रो हरेक दृष्टिकोणले सघाउँछौँ, एउटा इमान्दार साझेदार र राजनीतिक दलको रूपमा उपस्थित हुन्छौँ भनेर हामीले सन्देश दियौँ। साथै मेरो एउटा मैले आफूले व्यक्त गर्ने क्रममा भनेको पनि थिएँ कि विगतमा धेरै पटक निर्वाचन गराइसकेका राजनीतिज्ञहरू जो अहिले पुरानो दलका नेतृत्वमा हुनुहुन्छ, उहाँहरूको जिम्मेवारी भनेको यो निर्वाचनलाई कसरी सफल गराउने भन्ने हो, यो निर्वाचनलाई कसरी असफल गराउने भन्ने होइन। त्यसैले गर्दा विभिन्न बहानामा उहाँहरूले बहानाबाजी गर्न छोडेर आफ्नो विगतमा अनुभव जुन छ निर्वाचन गराएको, त्यो अनुभवको आधारमा त कसरी निर्वाचन गराउन सकिन्छ भनेर सघाउनु पर्ने हो, न कि किन निर्वाचन नगराउने भनेर तर्क वितर्क गर्नु गलत राजनीतिक अभ्यास हो। त्यसैले उहाँहरूलाई हाम्रो तर्फबाट त्यो अनुरोध पनि गऱ्यौँ। यसरी नै हामीले बैठक टुङ्ग्यायौँ। धन्यवाद।
हामीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनावी विषयको सम्बन्धमा छलफल गर्न आएका छौँ।
यो 23 र 24 गतेका घटनाक्रम पश्चात सिर्जना भएको जुन एउटा परिस्थिति थियो त्यसको निराकरणको लागि एउटा चुनाव बाहेक, यो निर्वाचन बाहेक अन्य विकल्प नदेखिएको अवस्था र हाम्रो सरकार निर्माण हुने क्रममा पनि सम्माननीय राष्ट्रपतिज्यूबाट 6 महिनाभित्र निर्वाचन गर्ने एउटा मिति तोकिसक्नु भएको कारणले गर्दाखेरि पनि हाम्रो एउटा चाहिँ प्रतिबद्धता त्यसमा रहेको थियो र त्यसैको तयारीको क्रममा हामीहरूले सुरुदेखि नै के पायौँ भनेर भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले एक मतबाट आफ्नो धारणाहरू उहाँहरूले प्रस्तुत गर्नुभएको छ र उहाँले के भन्नुभयो भन्दाखेरि जनताको जनाधार हामीले चाहिँ अब पुनः प्राप्त गर्न आवश्यक छ भनेर र हामी पनि त्यही लाइनमा काम गर्दै गएका छौँ। आज हामीहरूले आफ्ना सरकारको तर्फबाट भएका तयारीहरूको बारेमा उहाँहरूलाई अवगत गराएका छौँ र अहिले पनि स्पष्ट रूपमा कतिपयले प्रश्न गर्नुहुन्छ कि 21 गते फागुन 21 गते चुनाव हुन्छ त भनेर भन्नुहुन्छ र हामीले स्पष्ट रूपमा भनेका छौँ कि यो सरकारको अर्जुन दृष्टि भनेर भनेको 21 गतेको चुनाव नै हो। निर्वाचन आयोगबाट त्यसको निमित्त आवश्यक पर्ने उहाँहरूले पूर्वाधारहरू तयार गरिसक्नु भएको छ, कार्यक्रम तय गरिसक्नु भएको अवस्थाहरू छ र उहाँहरूले गर्नुपर्ने तयारी क्रमिक रूपमा अगाडि बढ्दै गएको कारणले गर्दाखेरि अब यो निर्वाचन नहुने हो कि भन्ने कुराको शङ्का गर्नुपर्ने अवस्थाहरू छैन। र यसै क्रममा राजनीतिक दलहरूसँग पनि छलफल गर्नको निमित्त हामीलाई नेपाल अहिलेको सरकारले एउटा म्यान्डेट दिएको थियो कि राजनीतिक दलहरूसँग उहाँहरूको कार्यालयमै गएर चाहिँ छलफल गर्नुहोस् भनेर। सायद मलाई लाग्छ यसभन्दा पहिलेको चुनावभन्दा पहिले यसरी सरकार राजनीतिक दलको कार्यालयमा गएको कुनै इतिहास हामीले देखेका थिएनौँ। तथापि हामी आफै पनि सशङ्कित थियौँ कि कस्तो हामीलाई व्यवहार हुन्छ, कसरी लिन्छ। तर हिजो पनि हामीहरू नेपाली कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी तिनै स्थानमा गयौँ। आज बिहान पनि हामीहरू जनमत पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँहरूकहाँ पनि हामी गएका छौँ। सबैले एक तरिकाबाट हामीलाई जुन प्रकृतिबाट एउटा व्यवहार गर्नुभएको छ, स्वागत गर्नुभएको छ, त्यसको निमित्त हामी सबै पार्टी दलहरूतर्फ चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ र उहाँहरूमा पनि उठेका कुनै शङ्काका अवस्थाहरू या उहाँहरूले स्पष्ट चाहनुभएका कुराहरू हामीहरूले उहाँको अगाडि सबै स्पष्ट रूपमा राखेका छौँ। उहाँहरूले कसैले पनि चुनाव बाहेक अरू विकल्प छ कि छैन भन्ने कुराको सम्बन्धमा उहाँहरू पनिबाट कुनै पनि शङ्का उत्पन्न भएको छैन। खालि केही शङ्काहरू सुरक्षाको दृष्टिकोणबाट र त्यो समयको दृष्टिकोणबाट चाहिँ उचित छ कि छैन भन्ने कुराहरू मात्रै आएका थिए र सबै दलको एउटै भनाइ के छ भनेर भन्दा कि चुनाव हुनुपर्छ र नयाँ अब प्रतिनिधि सभा चाहिँ नयाँ तरिकाबाट गठन हुनुपर्छ भन्ने केही शङ्का अदालतको तर्फबाट, अदालतको निर्णयतर्फ पनि मोडिएका थिए कि अदालतमा मुद्दा चलेको हुनाले के हुन्छ भनेर। तर दलहरूको हामीले हेर्दाखेरि उहाँहरूले पनि यो अदालतबाट हुने कुराको अलावा आफ्नो तयारीलाई निरन्तर राख्नुभएको कारणले गर्दाखेरि अदालतको सम्बन्धमा त मैले अहिले बोल्न सक्ने अवस्था रहँदैन। अदालतले आफ्नो संवैधानिक कोर्सबाट उहाँहरूले निर्णय गर्नुहुन्छ। तथापि अहिलेको स्थितिमा सबै दलहरू चुनावमा तयारीको क्रममा लागिराख्नु भएको।